बनाउँछ नि त फ्रिजमा पनि कति राख्नु।
यहाँ हेर्न सक्नुहुन्छ रक्सी बसाउँदै हुन्छ नुमाले।
कस्तो मिठो रहेछ। मैले योसँग 2 प्याकेट भइसक्यो खाएको।
बाटी गर्नुपर्ने छ यहाँ मेरो कान्छी बहिनीलाई।
अनि यहाँ आफूलाई चाहिँ फेरि भान्साले यहाँ दसैँ भात खानु है काकी, आफूलाई चाहिँ यहाँ भान्साले छोड्नु आँटेन। दाइलाई भ्लग त हेर्नुहुन्छ, याद गरिरहनु भएको छ होला। ओ my God, ठुलो दाइलाई पनि धेरै धेरै मिसै गरेको छौँ। मेरो काइँली दिदीलाई कति धेरै खानुहुन्थ्यो होला है। ल यहाँ अब जाने। हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइटबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, किनभने दसैँ लागिसकेको छ सबैको घर घरमै। सो रही भए पनि अन्तिमसम्म हेरेर सपोर्ट चाहिँ गरिदिनु होला है। सो अब चाहिँ मेरो चाहिँ यस्तै यसरी नै दसैँ भइरहेछ भनौँ न। अब आफू त घरबुढी मान्छे अरे क्या।
ये भगवान क्या जुल्म है।
सो ल अब यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको मेरो विशेष हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ, तैपनि भनिहाल्छु ल। आज चाहिँ मेरो जेठी दिदी तल घर जाँदै हुनुहुन्छ। अस्ति आउनु भएको थियो, आएको दिनै हाम्रो घरमा यहाँ पूजा स्टार्ट भइरहेको थियो होइन। अनि 2 दिन पूजा गऱ्यौँ, अनि पर्सिपल्ट फेरि पापालाई लगेर म मेडिकल गइहालेँ होइन। सो अनि यता घरमा पनि अब हेर्नु पऱ्यो नि त, पाहुनापातहरू आउनुभएको हुन्छ पूजामा। सो यताउति गर्दाखेरि दिदी चाहिँ तल घर जानु पाउनै भएको थिएन। अनि फेरि हामी 5 दिनको बादमा घर रिटर्न भयो। तपाईँहरूले अगाडिको भ्लग त देखिहाल्नु भएको छ होइन। सो हामी 5 दिनको बादमा रिटर्न हुँदाखेरि चाहिँ म फ्र्याक्चर भएर आएको थिएँ। मेरो खुट्टा दुखेर तपाईँहरूलाई देखाइहालेको थिएँ होइन, अगाडिको भ्लग सिरियल्ली हेरिरहनु भएको छ भने। अनि त्यसपछि म चाहिँ पापासँग जान नसकेर चाहिँ अब हिँड्नुपर्छ नि त, हस्पिटल ओहोरदोहोर गर्नु पऱ्यो यताउति। अनि सो त्यस्तै कारणमा चाहिँ फेरि दिदी जानुभएको थियो पापासँग। अनि दिदी चाहिँ बिजी हुनु भएर तल भेनाको घर जानु पाउनु भएको थिएन। अब के गर्ने होइन, समय परिस्थिति त्यस्तै त्यस्तै डोर्याएको थियो नि त। सो अनि दिदी फाइनल्ली 10 दिन 11 दिन बाद नेपाल आउनुभएको बादमा चाहिँ भेनाको घर जाँदै हुनुहुन्छ। त्यो क्रममा नानीहरू पनि सबै भेला भयो। सो अब हुनु त आउने बित्तिकै नै जानुपर्ने हो, तर अब यहाँ त्यस्तै त्यस्तै माहौल भइरहेको थियो नि त, तपाईँहरूलाई मैले देखाइहालेको थिएँ मेरो भ्लग। सो त्यही हो, अब म चाहिँ घरमा एक्लै नै छु भनौँ न। अब घरमा पनि अब पाहुनापातहरू आउनुहुन्छ, हेर्नु पऱ्यो होइन। मेरो यस्तै यस्तै भएको छ। अब चाहिँ ढिलो नगरी अब यसरी नै अब चाहिँ म मेरो दिदीहरूलाई ढिलो नगरी अब म तल लाने कोसेलीहरू बनाइदिन्छु होइन। ल अब चाहिँ यस्तै यस्तै भयो, मेरो दिदीहरू अब जाने, तपाईँले अगाडिको हाइलाइट देखिहाल्नु भएको छ होइन। सो अब चाहिँ म ढिलो नगरी मेरो कामतिर लाग्छु। Let's see guys. Hello guys, मेरो चाहिँ अब यहाँबाट सुरु हुन्छ, मासु कटिङबाट सुरु भइ पनि सकेछ। अनि दसैँ हो नि त गाइस, अब खुट्टा यस्तो भए पनि होइन। अनि ट्याक्क यहाँ हेर्नु न हौ, मासु उता बट्टामा अस्ति हिजो अस्तिको दिन भुटेर यति राखेको थिएँ, फेरि हे भगवान् यो लिम्बूको चाहिँ बेहोरै खतम क्या, यस्तो यस्तो मासुहरू। यो चाहिँ मेरो जेठी दिदीको घरबाट कोसेली आएको हो, यति काटेको यहाँ। अनि यहाँ चाहिँ छ फेरि कोसेली, यहाँ मेरो धर्मे दाजुले ल्याइदिनु भएको कोसेली होइन। मासै बोकिन्छ है हाम्रो लिम्बूको चाहिँ। अनि यो चाहिँ मेरो सुम्बाको छोरी थ्याप्ची दिदीले ल्याइदिनु भएको। भगवान् यो चाडबाड नआए पनि हुने जस्तो लाग्छ घरिघरि त नि, यो मासुको बथान देखेर। मान्छे आयो भनेर चाहिँ होइन गाइस, आउनुपर्छ कि, तर यो मासुको बथान चाहिँ एकदम त यस्तै छ है हाम्रो चाहिँ गाइस, मासुको बथानै बथान छ। अब मेरो दिदी सेकुवा बनाइ खाने भन्दै हुनुहुन्छ। अब म मेरो दिदीलाई च्याट्ट परेको सेकुवा खाने मासुको पिस राखिदिन्छु होइन। अब चाहिँ मेरो दिदीहरू पनि तल घर जाने, तल घरभन्दा भेनाको घर जाने भन्ने अब यहाँ कोसेलीहरू बनाइहुँदैछौँ। अब यहाँ म चाहिँ अहिले किचनमा एक्लै छु, यहाँ मासु काट्दैछु, खुट्टा पनि यस्तो छ। ल गाइस अब के गर्ने। ल गाइस मेरो चाहिँ दसैँ यस्तै भइरहेछ। अब आफूले नखाए पनि अब बनाएर त दिनु सक्छु नि त होइन। सो अब पलाइटी कसेर बसेको छु मासु काट्न, यस्तै छ के गर्ने होइन। सो अब चाहिँ मेरो दिदी नानीहरू तल टिका लाउन जाने, यता माइतमा चाहिँ हुँदैन हाम्रो चाहिँ, अनि जुठा लागिरहेछ, त्यही भएर अब सादा त मनाउनु भइहाल्छ होइन। यसो आउनु घरमा आउने जाने होइन सधैँ, अब त्यस्तोहरू त नर्मल, अब त्यो सुक्खा त हुन्छ, खाने पिने त्यही टिका लाउनु हुँदैन, सो त्यही हो। अनि अब मेरो दिदीहरू तल घर जान आँटेको छ, मेरो जेठी दिदीको छोरी पनि हिजो आइपुगेको छ निममा। अहिले कहाँ छ त्यो देखाम भनेको पाहुनालाई, अब अहिले कता उता काम गर्दैछ होला तल सरसफाइ, म चाहिँ यता माथि किचनमा छु नि त, सो आफ्नो आफ्नै काममा। उता नुमा र निस्मा चाहिँ उता रक्सी बनाउँदैछ माथि घरमा। अहिले म नानीहरूलाई पठाउँछु ल देखाउन। अब अनि मेरो चाहिँ खुट्टाले यताउति गर्नु हुँदैन र नुमा र निस्मालाई आउँछ रक्सी पार्न, मैले सिकाएको छु नि त। अनि साइली दिदीले पनि उता नुमालाई गर्छ भनौँ न। अनि सो त्यही हो। म निसालाई चाहिँ क्यामेरा माथि पठाउँछु ल। निसा कम छोरी, निस्मा, ए यो मोबाइल लगेर माथिको दृश्य देखा न, आइज न। निस्मै आइरहेको रहेछ क्या। माथि रक्सीहरू बसाएको, रक्सीहरू ए लु माथि देखाउ त एकछिन क्यामेरामा। यहाँ मेरो भ्लगमा म चाहिँ अब खुट्टा दुखेर ओहोरदोहोर गर्नै हुँदैन कि, त्यही भएर। लु माथि देखाउ ल सबैलाई। Okay, thank you, welcome. लु त्यो अफ गर।
यहाँ हेर्न सक्नुहुन्छ रक्सी बसाउँदै हुन्छ नुमाले, नुमा र बाजे। मैले चाहिँ अघि चारो काटिसकेँ होइन, एक बोरा।
अनि त्यो भनेको
अनि अलिअलि घाँस काटे भनेको एकचोटि अस्ति भनेर काट्यो भने त्यो फेरि काट्ने बेला भयो, अर्को काटेको छैन।
काट्छ नि त, आफै आफै काट्छ।
खै भन्नुपर्छ काट्छ अनि के त्यो मेरो मुखले काटेको नि, एकचोटि भनेपछि सबै काट्दै लानुपर्छ नि,
अनि होइन होइन, अराउनु पर्छ, बिस्तारै अराउनु पर्छ कि। अब भाइहरू पनि अब उनीहरूकोमा पनि दसैँ हो, हिँड्छन् डुल्छन्, त्यसमा त्यो
अनि बिस्तारै हुन्छ। एकचोटि लो एकचोटि भनिराखेँ यो घाँस काटे, यो अलिअलि काटेर देऊ भनिराखेर गएँ।
हाम्रो बुवाको रिस है गाइज।
त्यो दिन काट्यो, अनि लु खै काट्ने बेला भयो
काट्छ नि त, छ नि त।
अनि काट्छ नि, रिस उठ्दैन। अर्को अस्ति काटेको काट्ने बेला भयो, अर्को छिपेर माथि माथि कहाँ गइसक्यो। उयो यस्तो
दसैँ हो नि त। म चाहिँ तरकारी पकाउँदैछु है गाइज यता।
गर्नु पनि छेकेको छैन, गर्नु पनि गर्नु खानु छेकेको छैन, खाऊ जसो खाउँ लाग्छ उस्तै हामी जस्तो खान्छौँ उस्तै।
होइन।
दुईजना त्यता काटेर ल्याएको, दुईजना यता काटेर ल्याएको, उनीहरू लाटेर खाएको।
मेरो बाउको रिस सुन्नुभयो नि मेरो बुवाको कुरा। ए बिमारी पनि हुनुहुन्छ त्यही माथि, अनि फेरि यस्तो आफू असक भयो भने हुन्छ नि, त्यही भएर। अनि त्यही हो, यस्तै छ। म त फेरि घरको कान्छी छोरी परेँ। हाम्रो त के भन्छ, दसैँ आएको होइन भाँडा माझ्ने सिजन आएको भनेको जस्तै जस्तै होइन। यो भाँडा माझ्ने यताउति त त्यो डेलीकै हो, तैपनि दसैँमा चाहिँ स्पेसल ट्रिट जस्तै हुन्छ नि। यो म चाहिँ तरकारी तल दिदीहरू तलबाट जानलाई म चाहिँ रेडी गर्दैछु, तरकारी पकाउँदैछु। अब हाम्रो त कोसेली भनेको यही हो, यस्तो होइन।
Oh my God! Wow!
गाह्रो छ मलाई। यता छ मोडल नि फेरि हाम्रो घरको होइन, नम्बर 1। यस्तै छ प्यार। यो बिस्कुट चाहिँ निमाले ल्याएको कि, कस्तो मिठो रहेछ। मैले योसँग 2 प्याकेट भइसक्यो खाएको। किचनमा किचनले छोड्दैन है अब मलाई। हेर्नु न कति मिठो बिस्कुट।
के गरेको?
हेलो,
नदेखा मेरो बिहा लाग्छ।
ए बिस्कुट खान, मिठो रहेछ बिस्कुट। त गुल्लो के ए हैरान छ हौ मलाई यहाँ।
के हो योमा त
मेरो भाउजू नै आउनु भएछ, अब एकछिन हामी गफ गर्छौँ।
मामाको हालत चाहिँ बेहालत भएर यहाँ
भान्जीले
मान्छेहरू कता हुन्छ, यहाँ सानो आउनु पऱ्यो।
गाइज मैले चाहिँ टिफिन कारीमा तरकारी प्याक गरिसकेँ होइन। अब म तल लोड गर्न लान्छु, सामानहरू प्याक गर्छु। मेरो दिदीलाई साडी लाउने भन्दै हुनुहुन्छ, साडी पनि लगाइदिन्छु ल। म गएँ अब एकछिन, अहिले एकछिनमा भेटौँ। मेरो दिदीको कोसेली अब म प्याक गर्छु ल। निस्मा कम, निस्मा र ए अलिअलि पर जाउँ न, अलिक पर जाउँ न सर, अलिक पर जाउँ न।
तपाईँकै कोठामा
आमा ट्विन्स अरे क्या, ट्विन्स। ओइ तर रेलीमा त कस्तो राम्रो राम्रो छ, तर के हो यहाँ त? हो दुईजनालाई।
कपाल मिलाएको छैन नि त त्यसैले।
नुमा
हजुर के भयो?
ल ल ल ल रेडी भयो। गाइज म चाहिँ मेरो दिदीलाई साडी लगाइदिँदैछु है। अब के गर्नु, कोरी बाटी गर्नुपर्ने छ यहाँ। मेरी कान्छी बुइनीलाई केही जान्दिनन्, के भन्नु र।
खोरी बाटी अन्त अझै कान्छी बहिनीलाई पो
आउँछ यहाँसम्म त कान्छी बुइनी हो नि त मेरी प्यारी प्यारी हाम्री कान्छी बुइनी हो नि। यसको त मुजा राम्रै हुँदैन क्या, त्यही भएर
अनि यहाँ
मुनि मुजै बस्नु मान्दैन क्या यसको मुजा। यहाँ चाहिँ फोटोसुट हुनलाई एकदम रेडी तर्खरमा हो होइन, तर के गर्नु आफूलाई त यहाँ
कालो कालो आउँछ हौ।
यता सुन्दै हुनुहुन्छ नि यहाँ आफूलाई चाहिँ फेरि भान्साले यहाँ दसैँ भाग खानु है काकी, आफूलाई चाहिँ यहाँ भान्साले छोड्नु आँटेन। यो चाहिँ मेरो कान्छा दाजुको लागि स्पेसल मासु र साग बनाइदिएको, मेरो दाजुको फेभरेट। मेरो ठुलो दाइलाई भ्लग त हेर्नुहुन्छ, याद गरिरहनु भएको छ होला। ओ my God, ठुलो दाइलाई पनि धेरै धेरै मिसै गरेको छौँ। मेरो काइँली दिदीलाई कति धेरै खानुहुन्थ्यो होला है, सम्झना छ। चिन्ता नगर्नु, तपाईँहरूको लागि पनि म सुँगुर पालिराखेको हुन्छु। ल यो मेरो कान्छा दाजुको लागि स्पेसल, यो चाहिँ बुवाको लागि घिउमा कोदोको पिठोको खोले। अब यहाँ फेरि फोटोसुट हुँदैछ यता माइली छोरीसँग, निस्मा उभि त मम्मीसँग हेर न, मम्मी जत्रै। निमा जा त, ए
निमा आयो कि निमाको मोबाइलबाट खिच्दैन।
गएको म चस्मा लिएर आउँछु।
चस्मा लिएर आउने रे हौ तपाईँको कान्छा भाइले। यो चाहिँ स्मल फ्यामिली है, ह्याप्पी फ्यामिली। खै यता घामबाट यता देखियो, मेरो फेरि क्यामेरामा राम्री राम्रीहरूलाई पनि
आइयो
गाह्रो छ हौ, तर राम्रा राम्रीहरू छन् है मेरा छोराछोरी, मेरो दिदी। ए सरी दिदी भनेछु, कान्छी बुइनी, बुइनी
खै फोन
यहाँ छ हौ तपाईँको, लाउनु न दाइ। लु यहाँ एक झलक।
यता ए अँ यता ठिकै हो।
नुमा आऊ छोरी,
अब सबैजना
नुमा कम आऊ न छोरी, आऊ छिटो न, चस्मा लाएर आइज न।
ल धेरै खिच्नु दुइटा दुइटा भयो भने ल आइज ल खिच्दै हाम्रो म मेरो त चप्पलै छैन त हौ, अनि खाली खुट्टै खिच्नु, खुट्टा नझिक
अँ जुत्ता लाउने त तपाईँ पनि।
जुत्ता हामीले यहाँ लगाउने खालको छैन नि त,
खै समृद्ध चाहिँ कहाँ गएछ?
समृत
गइसक्यो अघि।
ए जान त्यो चाहिँ के गरेको? तपाईँ घरमा हुँदैन।
ला, तल घरबाट पठाइदिनु भएको अटो अनि ए ल यहाँ अब जाने हो। काखैमा बोक्नु, काखैमा, अँ काखैमा, त्यहाँ अब नानीहरू ठुलो मान्छे चाहिँ निस्किनु न हौ, सामानहरू लोड गर्नु परेन मुनि।
यता हेर छोरी मेरो प्यारी, कहाँ हिँड्यौ तिमी? फुपू फुपू छिटो आउनु भन भित्रबाट। अब यहाँ हेर्नु है, मेरो भदैनी र म त कहीँ जानु पाइएन यार। बुइदी त्यहाँ दुईजना ठुलो मान्छे आउँदैछ फेरि, अनि त्यो फुटिन्छ त। के को चाँजो गएर आइहाल्ने। मेरो ठुल दिदी हजुर हो। ल दादा पानी भरियो जस्तो छ माथि ट्याङ्कीमा। कहाँ दसैँले कहाँ कामले कहाँ दसैँ भन्छ र। ल समाएर बस्नु, अलिक डह्रो घाना घुडुक हुन्छ नि, समाएर बस्नु न ठुल दिदी। म त विदेशको जस्तो सरर सम्झिन्छ होला, यहाँ त अलि वान मिस्टेक एकदम गेम फिनिस्ड नि। मेरो प्यारी आइज बहिनी, अब तर म मात्रै रहन्छु, आइज। अब के गर्नु, यही छ मेरो साथी। मेरो बुवाको खानेकुरा हेर्नु न, सेलेर यस्तोलाई एप्पल नातिनीहरूले काटिदिएको, त्यो पनि दसैँ लागे जस्तो छ हौ मेरो बुवालाई पनि। हेर्नु सकिहाल्नु भयो, हाम्रो दसैँ चाहिँ यस्तै यस्तै हुँदैछ। हजुरहरूलाई पनि ह्याप्पी दसैँ। हजुरहरू पनि दसैँ मनाउनु होला। टिकाहरू लाउन नमिले पनि सादा दसैँ त मनाउन मिलिहाल्छ। हाम्रो पनि सेमै हो, हाम्रो पनि जुठा लागेको छ, त्यही हो। अब सादा भनौँ न होइन, अब के गर्ने, वर्ष दिने आएको चाडबाड हो होइन, मनाउनै पर्यो, मान्नै पर्यो होइन। सो हुनु त अब आफ्नो आफ्नो। अब चाहिँ म ढिलो नगरी यस्तै यसरी नै मेरो ब्लग देखिहाल्नु भयो। ल ल गाइस, मेरो चाहिँ दिदीहरू नानीहरू दसैँ मनाउनु आफ्नो घर गइसक्यो। अनि यसरी नै दसैँ मनाइराखेको छु। तपाईँहरूलाई यो भिडियो त के हो र, अब झन् अरू नेक्स्ट नेक्स्ट पार्ट भिडियोहरू त झन् बब्बाल अरे क्या। ल केही छैन, अब यस्तै भइहाल्यो। मैले जति सक्दो मैले जानेको मेरो भिडियो भ्लग हो। सो गाइस, हजुरहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। अब चाहिँ म मेरो भ्लग ढिलो नगरी स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।